हेलो नमस्ते, स्वागत छ यहाँहरूलाई नेपाली मम्स रेसिपी भ्लगमा। अनि आजको खाना चाहिँ 10 जनाको लागि छ। यो चाहिँ कमलादी गणेशस्थान कमलादीबाट मगाउनु भएको हो। 10 जनाको लागि खाना छ। अनि के के छ यहाँहरूले भिडियोमा देख्न सक्नुहुन्छ। 10 आइटम छ होइन, 10वटा खाना छ। अनि म सानसानो टुक्रो भिडियोमा देखाउने छु यहाँहरूलाई।
भ्याउँदा भ्याउँदा यसो खिचिन्छ। अनि आजको खाना फेरि हाम्रो ट्याक्सीमा पठाउनु पर्ने स्थिति छ गाइजहरू। 10 जना भनेर के भन्नु, धेरै मगाइदिनु भएको छ, यसको लागि चाहिँ धेरै धेरै धन्यवाद।
पठाउको ट्याक्सी बोलाउने अनि पठाउने।
हजुर।
अनि त्यसपछि उहाँको खाना भोलिको लागि पनि छ, फेरि 5 जनाको लागि अर्डर दिइसक्नु भएको छ। भोलिको लागि 5 जनाको लागि पनि छ। अनि यहाँहरू खाना अर्डरको लागि फोन नम्बर लिनुहोस् 9808137720। यसमा भाइबर वाट्सएप म्यासेज गर्नुहोस्, कल गर्नुहोस्। अनि के खानु मन लागेको छ लेख्नुहोस्, एड्रेस पनि राखिदिनुहोस्, फोन नम्बर पनि राखिदिनुहोस्, हामीलाई यहाँ पठाउ गर्न सजिलो हुन्छ होइन। ल यति भन्दै म खाना बनाउन सुरु गर्छु। ल यहाँ चाहिँ राजमा रेडी भइसक्यो। सबभन्दा पहिला चाहिँ राजमा बसालेको थिएँ, अलिकति टाइम लाग्छ नि त, बाफ आएर अलि देखेन। फिस करी रेडी भइसक्यो। ल अहिले बिहानको खानामा यहाँ आलुदम पनि छ। यता चाहिँ रोस्ट हुँदैछ, खै अर्को
ल
यो रोस्ट भयो। यहाँनिर छ हाम्रो फिस करी।
गाइजहरू, यहाँनिर चाहिँ हाम्रो तातो तातो आलुदम रेडी गर्नुभयो दिदीले। मैले चाहिँ यहाँनिर यसरी प्याकिङ गर्दैछु। हेर्नुहोस् त, यहाँनिर हेर्दै खाउँ खाउँ लाग्छ आफैलाई है।
आलुदम भनेपछि पिस अलिक ठुल्ठुलो हुनुपर्छ कि।
हजुर।
यहाँ अचारको लागि रेडी, यता मसरुमको लागि रेडी, मसरुम सैला। ल यहाँ मटर पनिर पनि रेडी। अनि हाम्रो खानामा चाहिँ 10 आइटम छ आजको खाना।
ल गाइजहरू, यहाँनिर हाम्रो आलुको अचार पनि एकदमै रेडी। अब छिटो छिटो पठाउनुपर्छ, एकदमै ढिलो भइसक्यो होइन। अनि यहाँनिर फेरि अब यो हाम्रो पनिर बनेको छ, अब यो म प्याक गर्न जाँदैछु। उतातिर फेरि त्यहाँ चडाङ चुडुङ भइरहेको छ, अझै बाँकी छ खाना अझै बनाउनको लागि।
टन्नै छ खाना बनाउनु।
हजुर।
मसरुम छैला पनि रेडी भयो। ल यहाँ चाहिँ हाम्रो पुलाउ पनि रेडी, अर्पणाले हाल्दैछ तातो तातो।
यहाँनिर हेर्नुहोस् त गाइजहरू, खाँदै खाँदै है टन्न पठाउनु। दिदी त्यहाँनिर पुरी एकदमै बनाउनु व्यस्त हुनुहुन्छ, अब लास्ट हो होइन। अनि यहाँनिर चाहिँ यो एक लट चाहिँ यो प्याक गरेको छु, अर्को यहाँनिर बन्दैछ यसरी। अनि म चाहिँ यो हेर्नुहोस् त, यो तर लागेको खिरलाई प्याकिङ गर्न जाँदैछु गाइजहरू। एकदमै बिजी छौँ आज,
ल यो सब खानाहरू चाहिँ अहिले हाम्रो यो 12 बजी भोलिको लागि पनि अर्डर दिनुभएको छ उहाँहरूले।
एकदमै 2 दिनको लागि अर्डर दिनुभएको छ।
सब ल सब प्याकिङ भइसकेको छ यो सब खाना।
हजुर।
ल
आज चाहिँ हामीले ट्याक्सी बोलाएर पठाउनुपर्छ, पठाउको ट्याक्सी, किन भन्दा खानाहरू एकदमै धेरै यहाँनिर अब यस्तै अब भनेर चाहिँ 10 जनाको लागि भनेर मगाउनु भएको थियो, तर खाना चाहिँ उहाँहरूले मजाले धेरै धेरै मगाइदिनु भएको छ।
पठाउको ट्याक्सी
यस्तै 20 जनाको जस्तो होला खाना चाहिँ, 10 आइटम।
10 आइटम छ खाना।
हजुर।
ल अर्पणा 10 जना खाना पठाइयो है।
एकदमै 10 जना खाना पठाएर यहाँ नुहाएर एकदमै चिल्ली भएर फेरि यहाँ प्याज काट्दैछु गाइजू।
खाना फेरि टन्नै थियो, 10 आइटम थियो छन पनि
कस्तो राम्रो फोटो खिचेर ठ्याक्क सजाएर पठाउनु भएको फेरि एकदमै।
है। डाइनिङ टेबलमा त्यो खानाहरू राखेर यहाँबाट हामीले प्याकिङ पठाएको थियौँ।
हजुर।
अनि उहाँले चाहिँ मजाले त्यो के अरे खाना राख्ने भाँडालाई के भन्छ,
त्यो सजाएर के त्यो प्लास्टिकको त्यो कचौराहरू हुन्छ नि, दामी दामी बलहरू, त्यसमा राखेर ठ्याक्क फेरि पाहुनाको लागि अर्डर गर्नुभएको। अब अघि पनि भनेको थिएँ, भन्दाखेरि उहाँले चाहिँ 10 जना भन्नुभयो, तर उहाँले चाहिँ एकदम ह्याभी ह्याभी 20 जनाको जस्तो थियो खाना एकदमै।
टन्न छ खाना चाहिँ।
अनि भोलिको लागि नै गर्नुभएको छ अझै।
भोलि 5 जनाको लागि भन्नुभएको छ।
हजुर।
अनि अर्को एउटा पनि छ भोलिको लागि, बानेश्वरको लागि पनि छ।
बानेश्वरको। अनि
ल यहाँ चाहिँ चिकन हाफ अचार, अनि त्यसपछि यता छ मुलाको अचार। यो दुईवटा अचार मगाउनु भएको छ पुतली सडकबाट। पहिला पनि मगाइसक्नुभयो उहाँले चिकन अचार, अनि आज चाहिँ मुलाको अचार पनि थपेर मगाउनु भएको छ। ल thank you so much यहाँहरूलाई, यसरी खानाहरू मगाइदिनुहुन्छ, खुसी लाग्छ हामीलाई।
हजुर। अनि अब त्यो मुलाको बारेमा फेरि अब यो हाम्रो अब त्यो अहिले बनाएको चाहिँ यो सकियो, अब फेरि सानो सानो बट्टामा हाल्दैछौँ, बनिसकेको छ 5-6 बट्टा आज बन्छ। यसो मगाइदिनु होला, पाउनुहुन्छ हजुरले, लिएर आउनुपर्छ।
त्यो लिएर आउनुपर्छ अहिले तल।
माथि छ त्यो ठुलो भाँडोमा, अनि त्यसलाई चाहिँ यस्तै हाफ हाफ केजीकोमा खनाउनुपर्छ। ल गाइजहरू, यहाँनिर अघि हजुरहरूलाई भनेका थियो होइन, त्यो पुरानो अचारहरू सबै गयो, यो मजाले बनेको छ, हप्ता 10 दिन जस्तो भयो। अब यो सानो भाँडोमा राख्न जाँदैछौँ हामी चाहिँ। यसो अर्डर गरिदिनु होला है त, कस्तो मिठो कुडुङ कुडुङ एकदमै मनपर्छ मलाई पनि।
यहाँनिर चाहिँ यो एउटा सिसाको चाहिँ यसरी निस्किँदैछ होइन, अनि अर्को यो निकाल्न बाँकी छ। एकदमै रेडी भयो होइन दिदी हाम्रो यो नयाँ लड। ल अब यहाँनिर कतिवटा बट्टा हुन्छ होइन, दिदीले यसरी राख्दै जानुहुन्छ। अनि म चाहिँ यो ढक्कन लगाउँदै जान्छु। तेल हाल्नुपर्छ पहिला, कतिवटा बट्टा हुन्छ, अनि त्यसपछि सर्र यहाँनिर तेल हाल्दै जानुपर्छ। हेर्नुहोस् त यहाँनिर भर्खरै खनाएको यो चाहिँ रित्तो भयो। अब गाइजहरू ताजा ताजा ल अर्डर गर्नुभयो भनेदेखि चाहिँ झ्याप झ्याप 3-4 बट्टा चाहिँ हजुरहरूले पाउनुहुन्छ। ल गाइजहरू यहाँनिर चाहिँ ठ्याक्कै 5 बट्टा भयो फ्रेस फ्रेस। अनि यहाँनिर चाहिँ अब तेल देख्नुभयो होला हजुरहरूले। अनि दिदीले चाहिँ हल्का अझै खोकनाको तेल राखिदिनु भन्नुभएको छ, किन भन्दा जुनै पनि अचारमा हजुरहरूले तेल धेरै राख्नुभयो भनेदेखि चाहिँ त्यो चाहिँ बिग्रिँदैन होइन दिदी? मैले पनि फिल गरेको छु त्यो कुरा चाहिँ।
मैले बनाएको त खासै त्यो चिसो चम्चाहरू राखेन भने त्यो बिग्रिँदैन, यो अचार
हजुर बिग्रिँदैन हो, त्यो आफूमा पनि भर पर्छ नि त। अझै यस्तो यहाँ ग्रेभी छ त्यही पनि यो थप्नुपर्छ तेल भन्नुभएको छ दिदीले चाहिँ।
सब थोरै।
हेर्नुहोस् त हल्का हल्का खोकनाको तेल राख्यो भनेदेखि चाहिँ यसो बास्ना पनि आउँछ। अनि अब अर्डर गरिदिनु, ठ्याक्कै 5 बट्टा भयो। मैले 4 भनेको दिदीले चाहिँ 5 भन्नुभएको थियो, ठ्याक्कै 5 बट्टा नै भयो गाइजहरू।
भोलि फेरि अरू हालिहाल्नुपर्छ।
भोलि हाल्नुपर्छ, किन भन्दा फेरि यहाँनिर अब पठाइदिन भन्नुहुन्छ, पठाउन पाइँदैन फेरि सकिसकेपछि, अब बन्नलाई फेरि हप्ता दिन लाग्छ फेरि।
ल नेवारी चामलमा के के पर्छ भन्छन् है, हेरौँ है त। पहिला मलाई टिफिनहरू परिसकेको छ, अनि 1 केजी चामल पनि परेको छ एकचोटि। अब आज के पर्छ है त? ल है त गाइजहरू, मैले खोलिसकेको छु, के पर्छ है त मलाई? ल अस्ति नै टिफिन परेको थियो, अहिले त कचौरा पऱ्यो। ल गजबको है, कस्तो राम्रो बाक्लो कचौरा पऱ्यो। ल थर्मस पर्छ कि भन्ने आश थियो, थर्मस परेन। दुईचोटि चाहिँ मलाई चामल परिसक्यो 1-1 केजीको, अनि एउटा चाहिँ टिफिन परेको छ। अनि आज चाहिँ क्या मजाको कचौरा क्या। ल नेवारी चामलमा है। ल यो चाहिँ लास्ट अर्डर खसीको खुट्टा है, फलत्त मजाले पाकेको छ, हड्डीसहित, हड्डी पनि टोक्न मिल्छ। अनि यो चाहिँ मैले मुङको दाल हालेको छु, ज्वानो मेथी सब पड्काएर, अनि यसमा मरिचको धुलो पनि हाल्छु, मजाले मरमसला हालेर है। पिरो चाहिँ हालेको छैन, किनभने अब यो अलिक जाडोको लागि बिरामीले पनि खाने भयो होइन, रुगाखोकी लागेको बेलामा, चिसो लागेको बेलामा खाने हो, त्यसैले। अनि यो सुप चाहिँ रेडी भयो। यसमा हल्का मैले चाहिँ फेरि मुङको दाल पनि हाल्छु। अनि यो चाहिँ आफै लिन आउँछु भन्नुभएको छ। अनि यहाँहरू पनि खान चाहनुहुन्छ भनेदेखि मलाई चाहिँ अघिल्लो दिनै अर्डर गर्नुहोस्, कि चाहिँ भने बिहानै अर्डर गर्नुहोस् है, नत्र पाउँदैन, अलिक गाह्रो छ कि यो जाडोमा खसी खुट्टा पाउन अलिक गाह्रो हुन्छ। ल यो चाहिँ रेडी भयो। अब आउनुहुन्छ कति बेला कल गर्नुहुन्छ पनि, 6 बजी आउँछु भन्नुभएको छ। अनि यो प्याक गरेर चाहिँ म पठाउँदैछु। ल लास्ट अर्डर चाहिँ अब हाम्रो यो खसीको खुट्टा थियो होइन, अब उहाँ लिन आउँदैन हुन्छ, म लैजाँदैछु, पुऱ्याउनु जाँदैछु। अनि नेवारी चामलमा यहाँहरूले देखिहाल्नुभयो कचौरा परेको, मैले चाहिँ थर्मस पर्छ कि भन्ने सोचिरहेको थिएँ होइन, परेन। ठिकै छ, कचौरा पनि क्या मजाको बाक्लो मजाको परेको छ। योभन्दा अगाडि टिफिन परेको थियो, अनि त्योभन्दा अगाडि अगाडि चाहिँ चामल नै 1-1 केजीको त्यहाँ एक्स्ट्रा परेको थियो। यसमा केही न केही परिरहन्छ कि, केही परिरह्यो भने हामीलाई लोभ लागेर ल्याउनु मन लाग्छ नि होइन। अनि मैले पनि बोरे लिएर आएको थिएँ, कचौरा पऱ्यो आज चाहिँ होइन। ल आजको अर्डर मैले दुईवटा पुरा गरेँ, अनि अचार पनि पठाएँ मैले, चिकन अचार, मुलाको अचार पनि। अनि यहाँहरूलाई चाहिन्छ भने मुलाको अचार रेडी छ, अर्डर गर्न सक्नुहुन्छ है त। ल यति भन्दै यो भिडियो यति नै, अर्को भिडियोको साथ फेरि आउनेछु। अहिलेलाई बाई।